नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङटङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला,
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
आज गुप्ताको लुगा लगाएर हिरो देखाएको छ होला मलाई, सलमान खानको भाइ हलमा खानहरू देखाएको छ जस्तो छ भनेको छ केटाहरूले। अब यो गुप्ताको लुगा चाहिँ लाएर यो मेरो लुगा चाहिँ यहाँ छोडेर जान्छु।
ल तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँको कपडा लगाएर को जानुभयो?
के भन्छ यसले? भर्खर यहीँ लुगा राखेर मैले यहीँ गएँ अनि
हेर्नु न त्यहाँ साथीलाई
समय त खराब होइन मेरो, तर भाग्यमा मेरो कोही हुन लेखेको छैन कि के हो?
बल्ल तल्ल सवारी भयो महाराजाको घरमा।
कति क्वार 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 कराइरहेको उता।
पिउँदिन भन्न भन्दै पिलायो साथीले। मलाई कहाँ साथीले, गर्लफ्रेन्डले पो पिलाएको रहेछ।
यसको त मुख हेर्दा नि रिस उठ्छ मलाई। यो सागी लुगा पनि चोरेर लाएर आए जस्तो छ, मुख मात्रै अफ गराइदियो मेरो।
भन्यो भने रिसाउला, बिजोग बनाइदियो। अब म त घरै लाग्छु।
भन्यो भने रिसाउला,
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
कत्रो ठुलो सपना थियो सुस्मितालाई पटाउँछु भनेर गुप्ताको लुगा लगाएको। यिनीहरूले मलाई राम्रो ह्यान्डसम देख्छ भनेर गुप्ताको लुगा लाएर म झन् हिरो चट्ट परेर गएको। कम त बिजोग बनाएको छैन मलाई। मैले त्यसलाई मेरो घरमा आउनु दिन्छु, त्यो गधालाई मेरो घरमा आएर फोक्करा भात खाएर बसेको छु नि, मैले जानेको छु त्यसलाई। कम त बिजोग बनाएको मलाई, नाङ्गै डरायो त्यसले मलाई। मैले आओस् न मात्रै, त्यसलाई मैले यो घरबाट धपाएको छु भने मेरो नाम सार्की होइन, मैले जान्छु। बाबा पनि के कस्तो खालको, एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ, सधैँभर बसेको छ, भात खाएछ घुमेछ, भात खाएछ घुमेछ, काम साम गर्ने होइन। त्यसलाई म काम दलाएर नखर्छु होला यहाँ घरबाट। मैले जानेछु नि, आओस् न मलाई त्यसलाई पख।
के भयो दाइ, पुरा स्याड देख्छु त।
बहिनी, अब भन्नु पनि बहिनीलाई भन्दा लाज लाग्छ। हिजो गुप्ताले मलाई नाङ्गै डराइदियो त्यहाँ।
अनि तपाईँले गुप्ता दाईको कपडा लगाएर जानुभएको थियो, बिचरा गुप्ता दाई तपाईँको कपडा लगाएर मिटिङमा जानुभएको थियो त्यहाँ।
ए गुप्ता चाहिँ बिचरा, म चाहिँ नबिचारा। तिनीहरूले मलाई जबरजस्ती अस्ति जुङ्गा काट्थ्यौ, जुङ्गा काटेर के अरे लुगा के अरे मलाई ह्यान्डसम देखाएको छ अरे, सलमान खाएको भाइ हलमान खान देखाएको छ अरे भनेर मलाई दायाँ बायाँ फुस गराएर ए अर्को लुगा लगायो भने राम्रो देख्छ भन्यो। अनि आफ्नो लुगा थिएन, त्यो भएर मैले गुप्ताको लुगा लगाएर गएको थियो। ए मलाई बिच बाटोमा कति बिजोग बनाइदियो, नाङ्गै डरायो त्यसले। त्यसलाई मैले जानेछु, हाम्रो घरबाट अब त्यसलाई लगाउनुपर्छ, बुझ्यौ नि?
ओ कुरा त्यस्तो भयो
अब पाहुना भनेको त एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ त, जहिले आएर भात खाने कामै नगर्ने
होइन? त्यो दाइलाई लाज पनि छैन के
हो भने लाज पनि छैन। जहिले आउने भात खाने काम साम गर्ने होइन, खालि घुमेछ आएछ बसेछ मामा गर्ने। एक दिनको पाहुना पाहुना, दुई दिनको पाहुना पाहुना, तिन दिनको पाहुना, जहाँसुकै जाउँ हामीलाई के मतलब है कि भन्दा।
हो नि।
अब दाजु बहिनी मिलेर त्यसलाई लगाउनुपर्छ है। अनि हामी दुईजना मिलेर काम मर्ने गरी जलाउनुपर्छ है।
फोक्करमा भात खाएर बसेछ हाम्रो घर, हो कि भन्छ?
हो नि।
ल हेरे दाइको यति बिजत गरेको छ नि, त्यसको पनि गर्नुपर्छ हामीले है, नखानु पर्छ त्यसलाई यहाँबाट, हुन्छ हुँदैन?
हुन्छ ल, आइडिया निकालौँ त लखाउने।
ल त्यो आएपछि काम लाखको लाग्यो गर्नुपर्छ है, सबै खालि त्यसलाई काम गर्ने अनि त्यसलाई लखानुपर्छ है। कुरा बुझिस् नि मेरो कुरा, मैले भनेको कुरा चाहिँ याद गरेर नि फेरि।
सार्की दाइ कस्तो भोक लाग्यो के।
ओ अर्को आयो भतुवा, कामसाम गर्ने होइन, भोक लागेको मात्रै भन्छ, खालि भोक लागेको भन्छ, काम गर्नु पर्दैन त।
त्यसो नभन्नु न दाइ, उहाँले घरको काममा कति सहयोग गर्नुहुन्छ।
ए त्यस्तो हो,
हो नि दाइ यार, मैले सघाइरहेको छु त।
ए
अहिले चाहिँ लास्टै भोक लाग्यो के।
त्यस्तो हो भने चाहिँ अनि हिजो बेलुका भात खाएन?
खाएको।
ल हिजो बेलुकाको बासी भातहरू छ होला अलिअलि दिइहाल्ने, तर मुख हेर्दा चाहिँ खालि हेर्दै भोक लागेको जस्तो छ कि यसको त फेरि कामसाम गर्ने होइन।
त्यस्तो नभन्नु न,
के गर्नु त, पेट चाहिँ सानो छ तर यति खाउँ जस्तो लाग्छ।
आमा नाक थापिहाल्छ है, के हो नाक थापिहाल्ने? ओहो हो, यिनीहरू दुईजना त के हो पारा ठिक छैन जस्तो लाग्यो मलाई यिनीहरू।
त्यस्तो होइन नि दाइ।
ए ल ल ल
मैले के चाहिँ गरेको छु र, सिर्फ भोक लाग्यो मात्र भने नि।
के चाहिँ गर्ने, यसो कामसाम पनि गर्ने गर, बुझिस् नि?
गरेको छु त, सोध्नु त मैले गरेको छैन त भन त।
कामसाम गर्ने गर, यसो यहाँतिर झाडुसाडु मार्ने गर्ने गर्नु आउँछ यसलाई, कामसाम पनि गर्ने, खाने मात्र होइन है, बुझिस् नि?
हुन्छ हुन्छ दाइ, हुन्छ
भने मानेन भने भन्यो भने रिसाउला फेरि, फेरि कतिवटा दाँत छ मैले फेरि गन्छु फेरि। ल यसलाई यसो बासी भातहरू तताएर दिउँ है त, हुन्छ?
हस् भइहाल्छ नि।
बासी भात हिजो बेलुका बासी भात भुटेर खा ल, अब चाहिँ भोक लागेन भने फेरि मलाई।
हुन्छ हुन्छ। भोक लागेको बेला त भन्नु पऱ्यो नि।
ल ठिक छ, त्यो पनि ठिकै छ त। ल बासी भात खाए, ल ल गएर भात तताएर यसलाई दे, बासी भात
हस् हुन्छ।
ल ल ल, म एकैछिनमा आउँछु है।
भुटेर दे। ल ल ल ल यहाँ बस राम्रोसित।
ल दाइ,
ओहो तपाईँहरू आउनुभएछ त है। ल ल बस न, आउनु त बस, आउनु ल बस बस
बस्नु सर।
अहिले त सर्दैन।
आउनु बस।
गुप्ता, आज अब 2-4 करोडको डिल भयो, काम भयो है। अब तँलाई आज छुट्टी है।
ठिक छ सर, आज छुट्टी?
म चाहिँ यसो
ल सर,
गाउँ घुमेर आउँछु है, बस्दै गर है काम।
हस् हस् ल।
ए टाइगर, जाउँ यसो गाउँ घुमेर।
आज छुट्टी भयो त ठिकै भयो, आज कामसाम घरको गर्नुपर्छ।
बिहानदेखि केही खाएन, भोक लागिरहेको थियो, भात तताउनु जानुभएको थियो, अहिले खाउँला भनेको।
ए ल छोड्दे, बाहिर खाउँला, बाहिर खुवाउँला तँलाई, हिँड।
ल ल ल, म यो लिएर जान्छु है, एकछिन घुमाएर ल्याउँछु।
ल ल हुन्छ, ल ल।
भनेपछि आज तेरो छुट्टी होइन त?
आज छुट्टी, आज भाइ भाइ मिलेर घर सार सफाइ गर्नु।
ए
धेरै सुगर भइसकेको छ दाइ।
भइहाल्छ नि। तर के हो सुगर ड्याडीको त के हो 2-4 करोडको काम हुन्छ त।
भइसकेको छ नि दुई चारको। यसै कारण त तपाईँसँग रिसाएको थियो। कपडा मेरो यो सबै लगाएर नि तपाईँ कहाँ कहाँ हिँडिदिनु भइरहेको थियो।
अँ ए
अस्ति हामीहरू मिटिङमा जानु थियो, ठुलो ठुलो अमेरिकाबाट मान्छे आएको थियो, त राम्रो कपडा लगाएर जानुपर्छ, यस्तो लगाएर त मिल्दैन।
ए ए ए ए ए
यसै कारण मैले रिसाएको थियो तपाईँसँग।
ए अब यो त नेपाली वेशभूषा हो, यो लगाएर जाँदा के हुन्छ त नि?
त मैले त लगाएको छु, मैले त इन्डियाबाट आएको हो दा।
ए कुरा त्यस्तो। ल ठिक छ, आज अब तेरो छुट्टी रहेछ है, घर सरसफाइ गरौँ, यसो कामहरू पनि छ अलिअलि बाहिरतिर पनि काम गर्नुपर्छ है त, हुन्छ?
हो हुन्छ हुन्छ। ल दाइ, नरिसाउनु न यहाँ।
ल ठिक छ। ल ल म कहाँ रिसाउँछु त्योसँग, म रिसाउँछु त, त्यो त मेरो आफ्नै भाइ हो नि होइन, फुपूको छोरी भएर पो हो त्यो त, कहाँ रिसाउँछु म त?
हो, नरिसाउनु दाइ।
म त रिस भनेको मनमा राख्नै मान्छ नि मेरो के त्यस्तो।
म पनि ऊ बेला रिसमा थियो अलि, दाइलाई अलि बोलिदियो, नरिसाउनु ल।
ए ल ल ल रिसाएको छैन, रिसाएको छैन।
होइन टाइगर खै त?
टाइगर गइसक्यो, टाइगर त सुगर टाइगरसँग गइसक्यो, अब उतै खान्छ अरे खाना।
टाइगर त गइसक्यो, सुगर डाडीसँग जानु।
झन् मैले भात भुटेर ल्याइदिएको थियो।
ए ल ल त्यो भित्र राख अब।
म चाहिँ खानासाना पकाउँछु, तपाईँ यहाँतिर बढाल्ने नि।
ए यहाँतिर बढाउनु पऱ्यो मैले,
मेरो सर सफाइ गर्छु।
सफाइ गर्नु नि त्यहाँ।
ए मैले बढाउने?
दाइ हुनुहुन्छ, तपाईँहरू दुईजना मिलेर गर्नु न हौ।
होइन, हुन्छ हुन्छ हुन्छ,
ए ल ल भाइ
ल ल, म भित्र खानासाना पकाउन गएँ।
ल ल हुन्छ हुन्छ, ल ल ल
अब नरिसाइकन यसो बढाइदिउँ त है। ल ल ल
म खानासाना पकाउन गएँ।
हुन्छ हुन्छ।
ल ल हुन्छ हुन्छ हस् हुन्छ, ल उठ उठ ल ल सब ल।
घर सरसफाइ भयो, अब भन्नु के काम छ? अब के, अब बारी कोर्न जाने अब आज।
ए हुन्छ, बारी खन्न जाउँ न है।
ल हुन्छ, हो आफ्नै घर हो, आज सब काम गर्ने, कति दिनको बाद आज छुट्टी मिलेको छ, आज सरसफाइ गर्ने, बारी कोर्ने आज।
ल आफ्नै घर त हुने भयो होइन। ल ल हो त त्यो त। ल जाउँ त्यहाँ जाउँ, म यसो कोदालो लिएर आउँदै गर्छु है।
ल हुन्छ,
ल ल
ल तपाईँ कोदारो लिएर आउनु।
ए ल ल भाइ, बारी यो हो, कोदालो लिएर आउँछु अनि खन्नुपर्छ है।
ल ल लिएर आउनु, आज पुरा खोज्नु पर्यो।
ल बसिराख है। ल भाइ, अब कोदाली त एउटा छ होइन, अब तिमी खन्ने कि म खन्ने त?
तपाईँ कहाँ कोर्नुहुन्छ? तपाईँ दाइ, म भाइ, म कोर्छु।
ए ल ल, यताबाट खनाउनु त, यताबाट यहाँबाट सुरु गरेर सबै खन्नुपर्छ। ल ल छिटो छिटो ल, यता फर्केर चाहिँ खन नि, यता फर्केर, यता फर्केर खन ल।
ल ल हो ल दाइ, खोलेको अब सक्यो।
ओहो, थाकेको त छैन नि?
कहाँ थाक्छ, आफ्नो घरमा काम गरेको, आफ्नो खेत कोर्नको लागि कहाँ यो थाक्छ।
ए ल ल ल, आइज अब खाना खान जाने आइज।
ल ल दाइ ल।
ल ल ल, जोस् काम चाहिँ यसले धरो गर्दैछ है
ए इन्डियामा त योभन्दा धेरै काम गरिरहेको थिएँ मैले।
है।
हो भोक लागिसकेछ, खानुपर्छ।
ल अब खाजा खानुपर्छ है। ल ल बहिनी, खै त बहिनी कहाँ गयो?
घरमा होला,
खाता पस्कन हौ
दाइ भाँडा पनि पखाल्नु थियो, हात त काटेको छ।
भाँडा। ए हो, ला अब भाँडा त मैले कहिले धोएको छैन यार, फेरि यार अब।
पखालिदिनु न।
देऊ न म झोलिदिन्छु त, आफ्नै नि घर हो, देऊ म दिन्छु।
ल ल
बहिनीको हात कटेको छ, अब दाइले झोल्नु हुँदैन, देऊ म धोइदिन्छु, आफ्नो घर हो।
ल ल, म पानी लिएर आउँदै गर्छु। ल ल, खाना हाल्दैछु है।
ल पानी लिएर आउनु सार्की दाइ।
ल ल ल, खोइ त कहाँ पुगेछ यो बाटा पनि।
भइहाल्छ नि।
अब बहिनीको हातै काटेको छ, सार्की दाइलाई के भन्ने, आज छुट्टी छ मार्की। सार्की दाइ पानी ल्याउनु न,
आउँदैछ आउँदैछ, पानी ल्याउँदैछ एकछिन है, आउँदैछ। ल ल ल
ल्याउनु पानी, दुई भाँडा मच्काइदिने। ल्याउनु भयो?
ल ल, राम्रोसित यो भाँडा माझेर अब ल म खाजा पस्किँदै गर्छु कि।
ल ल्याउनु, ल ल ल ल हुन्छ।
ल ल, यो गुप्तालाई लगाड्ने दुख्दै गरे राम्रोसित बढाल्दो रहेछ पनि, बारी पनि राम्रो काम गर्दो रहेछ, भाँडा माझ्न जा भने पनि माझ्छ, सबै काम गर्छ। फेरि यसले गर्न चाहिँ अब यसलाई कसरी लगाड्ने होला? ओ बहिनी, खाता पाएन मलाई, खाना छिटो न छिटो, भोक लागिसक्यो, तेरिका छिटो छिटो आइज न, भोक लागिसक्यो।
आउँदैछु, पर्खनु हौ, कति हतार गर्नु भएको। ल खाजा ल्याइदिएको छु, ल्याउनु यो तपाईँको लागि।
खाता ल्याएछु। यो कुन यो मेरो, यो चाहिँ कसको?
यहाँ दाइको लागि।
गुप्ताको लागि। त्यसलाई धेरै दिनु हुँदैन, अलिअलि दिनुपर्छ त्यसलाई। ल बस बस छिटो बस,
ल राख्नु।
कहाँ धेरै धेरै दिँदा त धेरै धेरै दिनु झन् हाम्रो घरमा बसा बसा गर्छ त्यो, बुझेन?
ए भइहाल्छ नि, तर दाइले त राम्रो काम गर्नुहुन्छ।
ल काम त राम्रो गर्छु, तर त्यसलाई लखाट्नुपर्छ हामीले यहाँबाट। कहाँ त्यस्तो राम्रो काम हुनुहुन्छ? यस भुजा त त्यो चाउचाउ चाहिँ मिठो छ। अनि सुन, जतिखेर पनि तेरो हात तातो, ढाड दुख्यो, टाउको दुख्यो भन्ने फेरि त्यहाँ है, त्यसलाई जसो पनि नखानुपर्छ त्यसलाई।
भइहाल्छ।
ल।
यसलाई घरबाट कसरी भगाउनु हो हामी बिहान जान्छ बुझ्यो नि। यो जुत्तालाई यहाँ राख्नु हुँदैन घरमा।
ए मलाई यिनीहरू यस्तो भनेको, मेरो मामा भएपछि भन्थेन नि, यिनीहरू मलाई काम गराएर भनिरहेछ कि भागोस्, तर म भाग्नवाला छैन, म भाग्दैन। जति काम गराएपछि म भाग्नुवाला छैन, किनकि म मेरो त यो आफ्नै घर हो, मामाको घर हो, म भाग्नुवाला छैन। ठिक छ सार्की दाई, भाँडा माझिसकेँ मैले।
ए भाँडा छ ल आयो आयो खाना ल आयो बस खाजा
अँ ल ल, भोक लागिसकेको छ मलाई पनि।
ल ल खाजा
कहाँ छ सार्की दाई? भोक लागिसकेको छ।
ल
जब यति खानाले के हुन्छ सार्की दाई?
जे छ त्यो खाऊ न, त्यो डिमान्ड गर्न पऱ्यो नि, हामी पनि त्यही खाँदा हो। खाजा
हेर्नु न कति छ, यसले त पेट पनि अघाउँदैन।
अब यार यति खाऊ न, यो हाम्रो यति खाएको त हो जम्मा।
भोक लागेको छ। ल ल ल ठिक छ, खाइहाल्छु।
ल डिमान्ड गर्छ खाजा खानु फेरि फेरि नखानु।
दाइ पैसा चाहियो नि त, चामल सकिरहेछ, तेल सकिरहेछ, नुन सकिरहेछ, केही छैन।
के अब मसँग पैसा पनि छैन है, काम धाम पनि गएको छैन मैले त हेर है। अब कहाँबाट पैसा? अब उसँग छ कि पैसा?
सुगर डाइरीले हिजो दिनुभएछ पैसा, जानु चावल तेल किनेर ल्याउनु, तरकारीहरू किनेर ल्याउनु, कामको पैसा हिजो दिनुभएछ। ल बहिनी, तपाईँले नदिने, बहिनीलाई दिने।
अनि म दिन्छु के
ए दाइ त खालि अलिक पुग्दैन, दिन्छ भने दिनु,
पुग्छ बहिनी? ल 100 रुपियाँ
यो पनि निकाल न, किन यो दुइटै राखौँ, यो राख, यो चाहिँ 100 रुपियाँ राख्छु म।
हुँदैन दाइ, थिच्दिनँ, चामल सामल पुग्दैन।
भयो भयो अलिकति खान्छु पर्छ म।
आमा
कस्तो
लिनु,
दिनु न, तरकारी स्याउ किन्नु पर्यो। अलि मासु ल्याऊ बहिनी, खसीको मासु ल,
जहाँ अब 1500 पैसा दिएर खसी माछा आउँछ, खसी माछा 1000 रुपियाँ
खातामा लेख्नु क्या,
खातामा लेख्ने, यहाँ खातामा लेख्ने
हाम्रो गाउँतिर चल्छ खातामा।
चल, यहाँ त चल्दैन। यहाँ त एक दिन आधा किलो मासु दियो भने अर्को महिना दिनकै दिन माग्न आउँछ यहाँ त, त्यस्तो हो।
अर्को महिनामा दिन्छु,
अनि
अर्को जागिरबाट हुन्छ नि, सुगर डारीसँग लिन्छु नि, अर्को महिनामा दिन्छु। खातामा लेखाउनु न, खसीको मासु ल्याउनु 1 किलो, बहिनीलाई भनिदिनु, तपाईँ ल्याएर अनि तपाईँको नाममा लेखाउनु होइन, अर्को महिनामा तपाईँ म दिइदिन्छु के।
म पानी लिएर आउँछु है।
कति रुपियाँ किलो छ खसीको मासु?
खसीमा 1000 हो,
600 रुपियाँ किलो छ, 1000 रुपियाँ किलो छ।
600 रुपियाँ हो खसीको मासु।
सब सकाइदिनु भयो खाना पनि,
ल ल दाइ पानी खानु।
अब कुनै खाने मासु अब पुग्दैन त्यसो हो कि म खाएको।
खानु नखानु
अब म बाल्नु त्यसो हो बसेदेखि टन्न खाने मान्छे।
हो।
अब
यसै कारण तपाईँको जिउ पनि यस्तै छ, बलियो।
यो पुग्दैन हो। अब खानु किन खायो भने मोटाउँछ, मोटाउँछ हुन्छ क्या, त्यही भएर धेरै नखाऊ है
हो हो, रिसाउँदैन दाइ, किन रिसाउँछ?
भन्यो भने फेरि
घरमा के रिसाउँदैन, रिसाउँदैन। ऊ हेर्नु, खानै सक्दैन हो त यस्तो।
म खानु अब
ठाउँ छ आ गर्नु त। ऊ आमा पस्यो। पानी खानु दाइ हो, पानी खानु हुँदैन। ओहो खतरा हुनुहुन्छ दाइ पनि, गैस्ट्रिक भइहाल्छ दाइ। अहिले गैस्ट्रिक भाइरल छ के, त्यस्तो नखानु, गैस्ट्रिक भाइरल छ अहिले। गैस्ट्रिक हुँदैन। बुझ्यो,
ल मलाई त पुग्यो दाइ। ल दाइ तपाईँहरू चाहिँ त्यहाँ ब्लग उठाउनु जानु है,
पुग्यो, अनि कुरा पनि बुझ्यो। खाना बन्नी बनाऊ, कसैको मासु ल्याऊ, खाना बनाऊ, हामीहरू बलको ओसार्न गइरहेको छु।
म खाना साना बनाउँछु, चामल सामल लिएर आउँछु, अनि खाना साना बनाउँछु।
ल सार्की जाउँ, जाउँ बलको ओसार्न।
अहिले छैन
यति छ।
यहाँ पनि छ अलिकति।
ल ठिक छ।
यहाँ पनि
यहाँ पनि छ।
यहाँ पनि मात्रै हो।
ल ल
ल
पानी खाऊ।
त्यताको थाल पनि पठाउनु न।
ल
थाल पठाउनु
यो भाँडा पनि अलिकति माथिदिनु हुन्छ, बहिनीको हात अलिकति त्यो छ।
ल ल म माझिदिन्छु, बोलेको सारेर आएर बहिनी माझिदिन्छु।
उता उता चामल सामल हुन्छ।
म चाकरसम्म लिन गएको।
ब्लाउज होइन, म त्यो भाँडासँग ठुलो भाँडासँग ठुलो राख्दै थियो।
बोलाको सारेर अनि आएर माझिदिन्छु। आफ्नो त घर हो के माझिहाल्छु, बहिनीको हात काटेको छ के थियो।
हुन्छ
ल
गुप्ता जिन्दाबाद छ, पाँच गुप्ता जिन्दाबाद छ, गुप्ताले मागिहाल्छ होइन।
भइहाल्छ।
ल, म खानासाना पकाउनु गयो।
ल बहिनी ल ल खाना पकाऊ, खोसीको मासु ल्याऊ ल, 1 किलो ल्याऊ, धेरै नल्याऊ।
आज भने चाहिँ टन्न खानु भयो यता कि यता पनि गयो, यता पनि गयो, यता टन्न भयो आज त।
हो हो तपाईँले त पुग्यो, मलाई म बेलुका खान्छु।
पुगेन एकदम ब्लक ओसारौँ अनि बेला खाउँ।
ल जानु पऱ्यो बेलुका सार्नु।
Ice cream, ice cream, ice cream, ice cream, ice cream, ice cream, ice cream.
Ice cream हो,
हो,
कति राम्रो बज्यो।
आइसक्रिम खालि किन्ने हो होइन, खालि नाच्ने हो।
होइन एकछिन होइन,
यस्तो
पख एकचोटि बजाउ, म नाच्छु। ल ताली बजाउनु पऱ्यो फेरि।
ल ल ल एकचोटि बजाएर ल ल
ल रेडी। ल भयो भयो।
आइसक्रिम नकिन्ने, खालि नाच्ने मात्र।
ए ल ल आइसक्रिम छ एउटा,
ल ठिक छ, ठिक
दिउँ न एउटा
अलि महँगो थियो
ठिक, 100 रुपियाँ हो,
एउटा मलाई पनि दिनु।
100 रुपियाँ। ल अलि हजारको छैन?
हजारको त छैन दाइ,
कति भयो दाइ?
200।
200,
कति रमाइलो भयो त।
हजुर
100, 200। फिर्ता आउँछ कि?
आउँदैन हजुर।
ल सार्की दाइ, हामीले ओसार्न जानु पर्यो त।
ल गयो ल
ल दाइ गयो। ल
ल ल ल ठिक छ।
लास्टै रमाइलो।
ए कैसन आदमी बा, कोही आइसक्रिम नहीं खे देखले का पागल बा का है?
लु यो ब्लकहरू छ, यति उठाएर माथि राखिदिनु पऱ्यो है।
ब्लक सलक म उठाउँदैन,
ल फेरि किन खुरु उठाउनु, आफ्नै हो नि त।
झिङ्गोटाउनको ब्लक होइन।
होइन होइन मेरै हो, मेरो घर बनाउनलाई हो कि यो।
अब अर्काको खालि ब्लक काम लगाउनु गर्नुहुन्छ, म उठाउँदैन, तपाईँ उठाएर राख्नु।
ल यार एक दुईवटा त राखेँ यार।
म उठाउँदैन, तपाईँ उठाएर राख्नु, म गइरहेको छु आफ्नो घर।
ल यो त रिसाएछ क्या हो यार, यो त साँच्चै रिसाए जस्तो छ। हेरौँ यो कहाँ जाँदो रहेछ।
ओहो सुगर ड्याडी, कता हिँड्नु भएको तपाईँ?
ओहो
ए झिङेडन के छ हालखबर तिम्रो?
ल टाइगर पनि रहेछ त।
यार आमा,
अनि यही बाटो हिँड्दा पनि, दैलो अगाडिको बाटो हिँड्दा पनि हेर्दै नहेरी हिँड्ने त नि।
होइन सानो काम थियो कि त्यही भएर जानु।
बिर्सेछ क्या।
सानो काम भए पनि यसो छिरेर चाहिँ के छ हो झिङेडन भनेर सोधेर जानुहुन्थ्यो नि त नि।
त्यो त हो।
ल एकछिन बसौँ न त, गफसप गरौँ।
ल ल हुन्छ हुन्छ,
ल बस्नु जाउँ न।
ल आउनु, बसौँ। अनि सन्चै हुनुहुन्छ नि?
ठिक छ सबै।
ए अनि टाइगर के छ त
मेरो नि एकदम बिन्दास छ अहिलेसम्मलाई त चलिरहेको छ।
है? अब आउनुभयो होइन सुगर ड्याडी, अनि के खानुहुन्छ, चिसो तातो?
चिसो पानी भयो त्यो चिसो पानी खाऊँ।
ए पानी खाने?
के घामबाट आएको गरिम भइरहेछ, चिसो पानी खाऊँ न त।
ए हुन्छ हुन्छ।
मलाई नि धेरै चिसो पानी खानु मन लाग्छ, जुरेली हातको धेरै भयो नखाएको।
के रे?
पानी चिसो पानी खाउँ भने कि।
ए ल ल ल, मैले मगाइदिन्छु।
ल
बहिनी छिटो पानी लिएर त।
ल ल पानी ल्याएँ मैले।
यस्तै हो, घुमघाम त राम्रो भइरहेको नि सुगर ड्याडी।
गाउँ घुम्न गएको थियौँ, टाइगरलाई अलिकति खाजा पनि खुवाएँ।
लाउनु दादा पानी।
ल thank you बहिनी।
ओहो जुरेली बहिनी के छ हालखबर?
के रे आज आएर बहिनी?
त्यही त, किन रिसा होला यो जुरेली बहिनी?
तेरिका बहिनी भनेर रिसा हो कि?
ए अनि बहिनीलाई बहिनी भन्नु परेन त, तिमी मेरो भाइ, भाइको बहिनी मेरो बहिनी परेन?
हो त, त्यही त। अब खोइ किन ठुस्क्या हो, ठुसिरहेको किन ठुस्क्या हो?
खै के हो के हो?
ए अनि बहिनीको बिहाको कुरा गर्ने अस्ति नै कुरा चलाउनु भएको थियो नि, के भयो त बहिनीको?
अब भन्ने बित्तिकै हुन्छ सुगर ड्याडी, अब कुरा चलाउँदैछु, समय लाग्छ नि त। बिहे भन्ने चिज खेलाची होइन नि त, होइन? सोच्नुपर्छ नि त, सोचेर बुझेर पो गर्नुपर्छ त। अनि त्यतिकै रिसाएर हुन्छ त, म खोजिहाल्छु नि त नि।
तपाईँले खोजेसँग बिहा गर्नु पर्यो भने त माइतमै थचिने हो।
अनि थचिन त थचिन, त्यसो थचिने गरी मैले खोज्छु होला त। तँलाई सुहाउँदो, तँलाई हेर्ने बुझ्ने खालको राम्रो घर कुल धरानको म खोजिहाल्छु नि त नि। रिसाउनु
दुःख पाउने बित्तिकै माइतमा आएर बस्ने।
तेरिका त्यस्तो हुँदैन कि, म राम्रै खोजिदिन्छु बहिनी, नरिसाउनु।
आफूले खोजेको सबैलाई दाइ बनाइदिन्छ।
अब हुँदैन बाबा, अब त्यस्तो हुँदैन भयो। तँलाई
खासमा तपाईँलाई मैले मन पराएको मान्छेहरू चाहिँ किन मन नपरेको?
यसले कुरै किन नबुझ्या होला कि? त्यो बेला त्यस्तै पऱ्यो त के गरौँ त नि? अब दोहोऱ्याएर त्यो मिलाउनु हुँदैन। अब दाइ वा भइगयो हो कि होइन?
हो
हो कि होइन भन न। अब राम्रो खोजिदिन्छु भने छँदैछ,
त्यही त।
खोज्यो तपाईँले राम्रो, आफूलाई लागि त खोज्न सकेको छैन मेरो।
सुहाउँदो सम्झाउनु न हो सुगर ड्याडी, मैले सकिनँ।
ल ल बहिनी नआत्तिए है, तिमीलाई अब भगवान्ले धरतीमा एउटा न एउटा त जुराएकै होला पक्कै, सबैलाई एउटा एउटा जुराएर पठाएको हुन्छ है, धैर्य गर्नुपर्छ है।
तपाईँ पनि हावा गफ नलाउनु न, जुराएको भए बिहा हुँदैन।
त्यही त, धैर्य गर्नुपर्छ, नआत्तिए है।
हेत्तेरिका कस्तो कस्तो चाहिँ दाइ परेछु, उसको कुरामा मात्रै म अडिग हुनुपर्ने, मेरो कुरा चाहिँ कुनै लागु नै नहुने, म दाइ नै होइन जस्तो गर्छ
छोरी मान्छे भएपछि त्यस्तै हो, पराई घर जानै पर्छ है।
होइन। अरू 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 चेलीले चाहिँ यस्तो गरी चाहिँ दाइसँग न्यु खोज्ने कुरै नबुझ्ने चाहिँ हुँदैन कि। अलिकति भयो भने त दाइको कुरा बुझ्नुपर्छ नि त।
सबै छोरी चेली एउटै भयो भने त देशमा अनौठो हुन्छ नि।
हो, बढी बढी जाने कुरा नगर, बल्ल बल्ल साथीहरू आइरहेछ, त्यही माथि पनि कुरो नबुझ्ने।
तपाईँको बेहोराले हो क्या साथी न घाँटी।
बिचरा साह्रै रिसा जस्तो छ जुरेली बहिनी।
खै बोतल ल्याउनु, म जान्छु भित्र।
ल
ल ल ल, धेरै रिस नपोख मेरो अगाडि।
उठाउने त तपाईँ हो नि, बन्दैन ज्ञानी स्यानी।
ज्ञानी बनेर जाऊ है।
मन परेको मान्छेले नै बहिनी बनिस्, घरको चाबी पनि हराएर मऱ्यो।
के गर्नु, अहिले बल्ल थाहा पायो बहिनीले त तपाईँलाई धेरै माया गर्ने रहेछ।
माया त मैले नि गर्थेँ नि, तर के गर्नु अब मैले नि पाइहालेँ अन्तै। अब बहिनी मानिसकेँ, अब त्यो चल्दै चल्दैन नि यार। अब केही छैन, सुन टेन्सन नलिऊ होइन, हामी दुईजना मिलेर दुई दाजुभाइ भएर एउटा ज्वाइँ चाहिँ खोज्नै पर्छ।
त्यो त हो त, गतिलो लाग्दो खोजिदिनु पऱ्यो उसलाई, सुहाउँदो होइन,
हो खोज्नुपर्छ।
हो त्यही सोचेको छु कि मैले नि।
होइन राम्रो खालको खोजिदिनु पऱ्यो।
अहिले हेर,
तनाव यता सुन्न, तनाव दिइरहेछ खालि, जतिखेर पनि माया गरेको मान्छेलाई छुट्याइदियो, जसलाई पनि दाइ मान्यो भनेर मलाई खालि तनाव दिएको दिएछ। म त के गर्ने के गर्ने भइरहेछ। अब यसो सुहाउँदो एउटा खोजेर चाहिँ
अहिले हेर न कस्तो सिरियस भएर गयो बिचरा।
ल केही छैन, छोडिदिउँ, दुईजना भएर खोजिदिनुपर्छ है।
ल ल ल झिङेडन, बहिनीको बिहा गर्दाखेरि दाइजो चाहिँ म सुन चाहिँ 2 तोला दिन्छु है।
ओहो सुगर ड्याडी thank you. ल हामी मिलेर चाहिँ जसरी भयो भने उसको चाहिँ खुसीको लागि भयो भने, खुसीको लागि त अब होइन, अब जीवन बिताउनु पर्छ होइन, राम्रो एउटा सुहाउँदो चाहिँ जोडी बनाइदिनु पऱ्यो।
हो
अब के गर्नु त नि?
हुन्छ हुन्छ
होइन, हाम्रो सरले पनि दिनुहुन्छ कि यो यस्तो एक तला दुई तलाको त मतलबै छैन कि।
उहाँ त धेरै मनकारी हुनुहुन्छ, झन् बहिनीको लागि त गरिहाल्छ नि, त्यही गर्नुपर्छ है।
हुन्छ।
दिनकै तनाव दिनकै तनाव, उसलाई उहाँबाट छुट्टाएदेखि के गर्नु, त्यस्तै पऱ्यो त्यो बेलामा।
ल जाउँ त अब हामी पनि, तिमी
जाने र
ल झिङेडन, अब यसो गाउँ घुम्न जाउँ हामीसँगै आज।
नि हिँड यसो
जाने म पनि
जाने
जाम जाम, बल्ल बल्ल अब भेट भइहा कति दिनपछि जाउँ।
जाने र टाइम ल जाउँ त जाउँ, त्यसो भए एक बारको जिन्दगी घुमिन्छ मजाले।
जाने जाने ल जाउँ।
ए दाइ, घरको चाबी चाहिँ छैन, हराइछौ।
ए चाबी हराएर त्यहीँतिर कतै राख्यो होला, त्यहाँ खोज न भेटिहाल्छ नि, आफै बिर्स्यो होला, त्यतैतिर होला, खोज। जाउँ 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 केटा।
चाबी नै कहाँ राखे हो मैले बिर्सिसक्यो कहाँ राख।
कसैले फोन गरेको मलाई आज? हेलो, म घरमै हो। ए ल ल आऊ न।
कहाँ हिँडेको? आऊ न बस।
म बजार गएर आएको।
ए आऊ न, पानी सानी खाएर जाऊ।
हुन्छ,
अनि के कति कामले गएर आयो नि बजार आज?
यसो घुम्न गएको, काम त केही थिएन।
ए, तिमी बस्दै गर, म चिसो पानी लिएर आइदिन्छु ल।
हुन्छ,
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
Thank you.
अनि सुनाऊ, नयाँ नौलो के छ तिम्रो?
अनि ए साँच्चै एउटा कुरा भनौँ,
अँ भन न।
त्यो अस्ति बाटोमा भेटेको थियो कुशल त पुरै झ्याप भएर तिम्रो बारेमा नाना थरी बोल्दै हिँडिरहेको थियो।
अँ उसले अर्कै सोचिरहेको रहेछ, आज फेरि बोलिसक्यो, हामी मिलिसक्यो।
हो र?
अँ
ल ल भनेपछि सम्बन्ध फेरि राम्रो भयो पहिला जस्तै।
अघि भर्खरै फोन गरेको थियो, आउँदैछ अरे।
ए हो, ल ल बधाई छ तिमीलाई।
अँ
भनेपछि तिमीहरूको बिहा नै हुने भयो, यसपालि भोज खान पाउला जस्तो छ।
यसपालि त होइन, अब सोच्दै जाउँ कहिले हुन्छ।
अँ त्यही त, पक्कै बिहे त हुने रहेछ।
अनि के हो तिम्रो चाहिँ बिहे गर्ने सोच छैन क्या हो?
के बिहे गर्नु, यो गाउँमा सबै फटाइ फटाहरू मात्रै छ। अस्ति पनि सार्कीले धन्नै मलाई झुक्काएर कुन चाहिँको लुगा मागेर लाएर हो क्या अरे, झुक्काएर धन्नै फसाएको।
ए अस्ति
अँ धन्न मैले आधी बाटोमै थाहा पाएर ट्याम्का ट्याम कुटेर लखाएको थिएँ त्यसलाई।
कुशल पनि आइपुग्यो।
ए दिदी, दिदी पनि तपाईँ नि हो?
अँ यहीँ आउँदै थिएँ, कुसुमले फेरि चिसो पानी खाएर जाऊ गर्मी छ भन्यो, अनि एकछिन बसेको।
हो, खानुपर्छ चिसो पानी त गर्मी महिनामा।
अनि के छ त तिम्रो हालखबर?
ठिकै छ भनौँ, बल्ल बल्ल कुसुम भेट्छु भनेर आएको, जहिले अँगालो मारेर बसी सँग गऱ्यो, बेकारसँग गरेछ।
त्यही त, तिमी के के सोच्छौ त्यसै? आखिरमा ऊ मैले भनेको त हो नि, ऊ त्यस्तो मान्छे होइन भनेर पहिल्यै तिमीले मानेनौ, विश्वास गर्नु पर्यो नि त माया गर्न जानेपछि त।
होइन रहेछ, मैले विश्वास गरेको भएर त यहाँ आएको दिदी, त्यही भएर त भेट्न आएको लुकी लुकी।
ल त कुसुम, अब म जान्छु, तिमीहरूको केही कुरा होला, अब म बिचमा हालुवा बालुवा भएर के बस्नु, अब जान्छु ल, जान्छु जान्छु ल,
बस न बस एकछिन,
ल ल दिदी, राम्रोसँग जानु।
गएँ म पनि।
हस् दिदी। कति राम्री भएर बसेको मेरो कुसुम, भागेर जाउँ कि क्या हो?
कहाँ अहिले नै भागेर जाने कुरा गरेको? म त झ्याइ झ्याइ बाजा बजाएर मात्रै जाने हो।
होइन, जाउँ न जाउँ,
कति हँसाउँछ कि तिमी त सधैँ, यस्तो बानी कहिले नजाने भयो होइन? अबदेखि त्यहाँ शङ्का गर्ने बानी चाहिँ हटाउँछ कि हटाउँदैन?
त्यस्तो शङ्का गर्दिनँ अबदेखि। अनि खाना खायो?
अँ खायो, तिमीले खायो त?
तिमीले दिएको भए पो खाँदैन त नि,
दिइहाल्छु नि म तिमीलाई खाना।
खै दिएको त, म यहीँ त छु नि। अनि म कहाँ छु नि?
म बा मम्मीहरू चाहिँ उता मामाला गाउँतिरै छ, अनि दाइ पनि अहिले घरमा चाहिँ बाजे र म मात्रै छु।
ए ए हो र, बाजे चाहिँ खै त?
बाजे त अहिले गाउँतिर जानुभएको छ।
ए हो र, भित्र जाउँ नि त।
कता हो नानी?
घर जान लागेको हौ, बजार गएर आएको सुगर ड्याडी।
ए अरू के छ, सबै सन्चै छ नि?
अँ ठिकै छ, दसैँ पनि आउनु लाग्यो, के गर्नु, बजारतिर गएर आएको।
ए ल ल, भेट भइहाल्यो है। ल यो 1000 रुपियाँ चाहिँ लिएर राख है,
पर्दैन थियो, अब के गर्नु, दसैँलाई नि खर्च छैन, अब लिनै
ल लिएर राख, फिर्ता दिनु पर्दैन।
अब लिनु नि त लिऊ, सुगर ड्याडीले भनेपछि।
दिइहाल्छ मौकामा चौका।
ल ल, तपाईँ नै त हो नि पैसा दिने मलाई, अरू को छ र सुख दुःखमा साथ दिने?
ए त तिमीलाई मात्रै दिनु त हो नि, हामीलाई सुखको खसालले
आमालाई त एक रुपियाँ कान्छा बाउ मऱ्यो के भन्थ्यो त्यस्तै।
होइन हो र त्यस्तो त हो र सुगर ड्याडी त्यस्तो तपाईँ?
भेट गऱ्यो भने रिसा हो क्या?
होइन होइन, त्यस्तो केही पनि होइन, जिस्किएको हो नि केटाहरूले।
केटाहरूले जिस्किएको भन्छ, केटाहरूले जिस्किएको हो।
ए ल ल त दाइ,
ल जाउँ त अब सँगै जाउँ त नि।
ल ल राम्ररी जाऊ है,
ल हस् दाइ।
ल त ल, राम्रोसँग जाऊ ल।
दसैँ मनाउ त पैसाले।
के हो, पैसा पाइसकेपछि त सुगर ड्याडी भन्ने ठाउँमा त दाई भनेर गयो त, अब फिर्ता पनि लिन मिलेन, खोइ चिन्ता
खोइ त्यही त भने।
यस्तै हो, राम्रो मान्छे अब सबै हाम्रो हुँदैनन्,
ए
होला।
त्यस्तै हो।
दाई भनेपछि मुटु जल्दा होला, दिइहाल्यो पैसा।
त्यही त।
ओहो सुस्मिताजी, कहाँबाट आउनुभयो?
म बजार गएर फर्किँदै अब घर जान लाग्यो।
हो र
तपाईँ टेन्सनमा देखिन्छु त,
के गर्ने, घरको अलि टेन्सन छ,
कस्तो टेन्सन हो घरको फेरि?
के भन्ने। सार्की दाई बहिनी धेरै टेन्सन गरिदिएछ, मामा छैन धेरै टेन्सन गरिदिएछ,
हो त्यो सार्की त बदमास नै छ अलि।
धेरै टेन्सन गरिदिएछ। खालि क्याच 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 क्याच, खालि काम गर्नु हो।
ओहो के भयो मेरो आँखामा गुप्ताजी?
पख्नु निकालिदिइरहेको छु म।
ए मेरो सुस्मितालाई यसले किस गर्छ।
यिनीहरू त जुत्न पो थाल्यो फेरि, आफ्नै दाजुभाइ अरू भए नि हुन्थ्यो, मार्ने भयो यो सार्की त पागल छ, म त भाग्छु।
हान्दिउ के कुरा नबुझिकन हानेको।
आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
नमस्ते, म हास्य कलाकार रेशम भिरिरी। हजुरहरू हेर्दै हुनुहुन्छ नक्कली प्रेम स्याङतान युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।